शुभचिन्तकज्यूहरू, आज 2082 साल जेठ महिनाको 12 गते म चाहिँ तल झुम्का मानपुरमा छु। बुवाले चाहिँ अलिकति खेती गर्नुहुन्छ र यसमा म आज यो बियाड धानको बिउ राख्नको लागि, बियाड तयारी गर्नको लागि म यहाँ आएको छु। भनेदेखि यहाँ दुबईहरू पनि निकै राम्रोसँग टिपियो। भनेदेखि यहाँनिर यसरी चाहिँ यो उ गरिँदैछ, खरानीहरू यसरी बोकिएको छ बियाडमा, यसरी खरानीहरू बोकिएको छ। भनेदेखि आज यो बियाडमा मात्रै 2, 4, 6, 8वटा थुप्रा खरानी यसरी बोकिएको छ, यहाँ देख्न सक्नुहुन्छ। अर्को बियाडको पनि म देखाउने छु है तपाईँहरूलाई है। यहाँ यसरी आज बिहानदेखि धमाधम काम गरियो। हिजो बेलुकाखेरि धरानबाट म झुम्का मानपुरमा आएको थिएँ। काम चाहिँ आज जे होस् निकै मजाले गरियो। अनि मलाई एउटा के अनुभव भयो भने काम चाहिँ गर्नै पर्छ। हाम्रो हर्क साम्पाङ मेयरज्यू र हाम्रो बुवाको सिद्धान्त चाहिँ उस्तै उस्तै जस्तो लाग्छ मलाई। यस्तो काम खटानमा परिन्छ कि, यस्तो खटान काम छ कि बिहान 6 बजेदेखि अहिले 6 बजिसक्यो ठ्याक्कसँगले बिहानदेखि काम गरेको गरे खाना खाने समय चाहिँ फेरि ठ्याक्क 30 मिनट फेरि काम सुरु गरिहाल्नुपर्छ। बिहान पनि नास्ता गरियो अरियो, काम सुरु गरिहाल्यो। थकान अलिक निकै मजाले लागे जस्तो महसुस भएको छ। हवस् शुभचिन्तकज्यूहरू, धन्यवाद, नमस्ते। फेरि अर्को पनि म तपाईँहरूलाई देखाउँछु। यहाँ यो गाई बस्तु चर्ने घाँस यसरी देख्न सक्नुहुन्छ है। घाँस कस्तो राम्रो घाँस छ है। यसरी घाँस यहाँ हेर्नुहोस् न, घाँस शुभचिन्तकज्यूहरू, साथीभाइहरू हेर्नुहोस्, घाँस कस्तो राम्रो घाँस छ है। यहाँ गाई बस्तुहरू चर्ने घाँस हो यो, च्याट्ट पारेर यहाँ गाई भैँसीहरू बाँधेको छ, यसरी देख्न सक्नुहुन्छ है। यहाँनिर अलि मजाले चरिराखेका छन् है गाई भैँसीहरू। यही भैँसीहरूको दुध चाहिँ आज यही भैँसीहरूको दुधबाट चाहिँ आज मम्मीले मलाई, मेरो आमाले मलाई खिर पकाइदिनु भएको थियो, देख्न सक्नुहुन्छ है। अर्को बिहार चाहिँ यहाँ छ है। यो चाहिँ ठुलो बिहार छ, यो चाहिँ ठुलो छ है। यसरी यहाँ है। र यहाँ मैले सबै खरानी छोपेको छु यो टुप्पा मुनि, अनि यो टुप्पा पनि बुवाले जलाउने भन्नुभयो र यहाँ मैले खरानी छोपेको छु। यसरी खरानीको थोप्रो यसरी खरानी छोपेको छु। यहाँ चाहिँ हावा अलिक बेसी लाग्छ र हावाले नउडाओस् भनेर यहाँ चाहिँ खरानी छोपिएको छ है दर्शकबिनहरू। आज आमाले पकाइदिएको खिर खाएर काम निकै राम्रो गरिएको छ। भनेदेखि आमाको जसको सुकै पनि जहीँ पनि जो पनि आमाको जस्तो माया अरूको अलिक हुँदैन, माया चाहिँ हुन्छ, अलिक फरक हुन्छ है। आमाले गरे जस्तो माया चाहिँ हुँदैन। र यहाँ यसरी यो आली लगाइयो अथवा आठा लगाइयो बिहानभरि, यहाँनिर ठ्याक्क पारेर चिटिकै पारेर है देख्न सक्नुहुन्छ हाम्रो दर्शकबिन र शुभचिन्तकज्यूहरूले। धन्यवाद, नमस्ते। हामी अब यो अभियान क्षेत्रमा लागेको मान्छेले काम गर्नु चाहिँ गाह्रो मान्नु हुँदैन। म पनि अलिक अल्छी अल्छी थिएँ, मेयरज्यूको अभियानले नि मलाई जाँगर चाहिँ जोस र जाँगर चाहिँ उत्पादन गरेको छ, खुसी लाग्छ। जहाँ गए पनि मेयरज्यूको भिजन चाहिँ लागु हुँदो रहेछ र लागु हुन्छ। यहाँ हेर्नुहोस् दर्शक बिनहरू, शुभचिन्तकज्यूहरू, आज यो श्रमबाटै भएको हो नि त, त्यसले गर्दाखेरि खुसी लाग्छ। जे होस् काम गर्नुपर्ने रहेछ भावना ममा पनि जागेको छ।